समादरणीय दर्शक महानुभाव, यति बेला हामी रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 मा छौँ। खास गरी फागुन 21 गते हुन लागिरहेको यो प्रतिनिधि सभाको निर्वाचनमा मतदाताहरूले कस्तो प्रतिनिधि चुन्न खोज्दैछन् र कस्तो प्रतिनिधि यो ठाउँबाट, यो क्षेत्रबाट गइदिएमा यो क्षेत्र सँगसँगै देशको विकास गर्ने मतदाताले अपेक्षा गरेका छन् भन्ने विषयमा हामीले निरन्तर रूपमा विभिन्न ठाउँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला मसँग एकजना दाइ हुनुहुन्छ, उहाँसँग पनि मैले यो विषयमा कुराकानी गर्नेछु। दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो केशवराज पौडेल।
केशवराज पौडेल है। हजुरको घर कहाँ पर्यो?
घर यहीँ हो।
यहीँ हिरापुरमै घर होइन? यो क्षेत्र नम्बर 3 रूपन्देही जिल्लाको होइन? के छ भन्नु त, यहाँको चुनावी माहौल कस्तो पाउनु भएको छ?
अब चुनावी माहौल त तपाईँको त्यस्तै छ, अब छासमिस छ।
जे होस्, सबै पार्टीका उम्मेदवारहरू आउने होइन, प्रचार प्रसार गर्ने छ होइन? कस्तो प्रतिनिधिले यो ठाउँबाट जितोस् भन्ने तपाईँको चाहना छ?
यस्तो छ, हामीलाई त विकास गर्ने प्रतिनिधि चाहियो।
हजुर।
होइन, अब पहिला पहिला जिताइयो जम्मै, अब विकास भएन, अन्त अन्त विकास भयो, यहाँ भएन, अलिक गतिलो नेता चाहिँ पाइएन।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ अब भन्नै पर्दाखेरि अलिकति त्यही तिलोत्तमामा काम गरेको भएर, अलि राम्रो काम गरेको मान्छे बासु घिमिरे भएको भएर हामीले चाहिँ त्यतापट्टि हाम्रो चाहिँ हो, अहिले राम्रो चाहिँ उम्मेदवार पाए भन्ने चाहिँ हाम्रो त्यो छ धारणा।
ए अहिले चाहिँ वासुदेव घिमिरेले जित्नुपर्छ भन्नेमा हुनुहुन्छ। ए हजुर, ए हजुर। अपेक्षा के के गर्नुभएको छ उहाँबाट?
अब यी खानेपानीदेखि लिएर सिँचाइका कुराहरू भयो, कृषिका कुराहरू धेरै, अब मल खादको कुराहरू होइन, यी विभिन्न कुराहरू छन्।
हजुर हजुर।
यसलाई चाहिँ उहाँहरूले अलि गर्न सक्नुहुन्छ कि भन्ने किसिमको चाहिँ हाम्रो सोच त्यो हो।
हजुर, अन्य अन्य उम्मेदवारहरू पनि छन्, नयाँ दल छन्, पुराना दल छन् होइन? पुरानो दलमा पनि परिवर्तित दल भनेर भनौँ न, एउटा चाहिँ नेतृत्व परिवर्तन गरिसकेपछि नयाँ उम्मेदवार पनि हुनुहुन्छ यहाँ होइन, अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ। उहाँहरूलाई मत नदिएर उहाँलाई नै मत दिनुपर्ने त्यस्तो कुनै कारण छ?
नै, यस्तो हो, नयाँ र पुरानो भनेको त सबै पुरानो हो, सबै नयाँ हो।
हजुर।
होइन र? अब सबै हामी पहिलाको अर्को नयाँ बनाउँदाखेरि नयाँ हुने र पुरानो बनाउँदाखेरि पुरानो हुने भन्ने कुरो होइन। दलहरू सबै चाहिँ एउटै हुन्। अब विकास गर्ने मान्छे चाहिँ हामीलाई चाहिएको, विकास गर्ने मान्छेहरू त्यस्तो खालको चाहिँ आउनु पऱ्यो भन्ने चाहिँ भावना हो हाम्रो।
हस् बुवा, धन्यवाद। हस्, नमस्कार।
नमस्कार, मेरो नाम सुजन पाण्डे।
हजुरको शुभ नाम? सुजन पाण्डे है। हजुरको घर?
मेरो घर यहीँ सियारी 7 अमुवा।
होइन। के छ चुनावी माहौल कस्तो छ? एकदमै सम्मुखमै छ चुनाव।
चुनाव अब आउँदैछ, 9-10 दिन छ। जो सबै जनताहरू लागि परेछन्, सबैजनाहरू चेन्जेस खोजिरहेको अहिलेको। अब लगभग तपाईँको पहिला जमानादेखि जो हाम्रो पुस्ता पुस्तादेखि अब विभिन्न पार्टीहरूमा मत हालिराख्नु भएको छ, जो चेन्जेसहरू केही पनि भएको छैन। त्यही चेन्जेस मतलब यही बाटोघाटो यही बनिरह, त्यो मात्र चेन्जेस होइन। जस्तै हेल्थ वे एजुकेसन जस्तै स्पोर्ट्स होइन, सबै समग्र रूपमा अगाडि बढ्न सकिरहेको छैन, जसको लागि नेपाली जनताहरू सबै आक्रोश भएर अस्ति भर्खरै भएको जेनजी आन्दोलन लगायतका सबै कार्यक्रम अथवा अन्य कार्यहरू गतिविधि जस्तै भइरहेको कारणले अहिले आएर यो
गतिविधि। हजुर, जस्तो अब यो जेनजी आन्दोलनपछि यो 84मा हुनुपर्ने चुनाव अहिले हुँदैछ होइन? यहाँ आउने प्रतिनिधि भनौँ न उम्मेदवारहरूले कस्ता कस्ता बाचा गर्नुभएको छ तपाईँहरूको घरमा आउँदा अथवा तपाईँहरूको गाउँमा आउँदाखेरि को को आउनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरूलाई कन्भिन्स गर्दाखेरि के भनेर कन्भिन्स गर्नुहुन्छ?
बाचा त सबैजना आउनुहुन्छ, त्यही हो हेल्थ वेल्थ एजुकेसन सेक्टर त्यो मात्र भन्नुहुन्छ। के छ भन्ने जस्तै हामीले क्यान्डिडेट चुज गर्दा जो जस्तै एजुकेसन क्वालिफिकेसन समग्रमा कसको कम्पेयर गरेर कसले बेटर गर्न सक्छ त्यसैलाई नै मत दिँदा ठिक होला जस्तो लाग्छ मलाई।
माहौल हेर्दा के पाउनुहुन्छ? यसो सर माहौल हेर्दा कसको पल्ला भारी पर्ला जस्तो लाग्छ तपाईँलाई? अब यो तपाईँले आफूले विश्लेषण गर्दाखेरि व्यक्तिगत रूपमा।
मेरो व्यक्तिगत रूपमा सबैको एज अ कम्पेयर गर्दाखेरि मान्छेहरूको फिडब्याक लेख्दाखेरि जस नयाँ चेन्जेस पार्टी, नयाँ पार्टी भनौँ, नयाँ युथहरूको पार्टी राष्ट्रिय स्वतन्त्रकै क्रेज देख्छु अझैसम्मलाई।
क्रेज देख्नुहुन्छ होइन? तपाईँहरूका अपेक्षाहरू के के छन्? अघि पनि कुरा गर्नुभयो जस्तो एउटा चाहिँ भौतिक विकास मात्र नभइकन मानवीय विकास, शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा गर्नुभयो। त्यो बाहेक यहाँका समस्याहरू के के छन्? जस्तो कृषिका समस्या हुन सके, अन्य तपाईँहरूको यहाँ स्थानीय रूपमा के के समस्या छन्, ती समस्याहरूलाई चाहिँ समाधान गर्नलाई यसो यसो गरिदिए हुन्थ्यो भन्ने खालको त्यस्तो केही छन्?
हाम्रो मेन समस्या त यहाँ अब लाल पूर्जाको विषयमा एकदम ठुलो समस्या छ। मान्छेहरू आक्रोश छन्, कहिले अब यो के अरे घरै छोडेर हिँड्नुपर्ने हो, त्यो बारेमा सबै नेताहरू आउँछन्, त्यो लाल पूर्जाकै उस बाँडेर भोट माग्ने बेलामा लाल पूर्जाको कुरा हुन्छ, त्यसपछि हुँदैन। त्यही हो मेन यहाँको एजेन्डा। अरू मान्छेले चाहेको अब बाटोघाटो त्यो त भइहाल्यो, सेकेन्ड्री पार्ट हो होइन। अरू त्यस्तै हेल्थ सेक्टर भयो होइन, नजिकै एउटा राम्रो हेल्थ सेक्टरको हस्पिटल छैन। हस्पिटल भए पनि सबै त्यो सोर्स फोर्सवाला टाइपको, अब त कोही केही बेड चाहियो भने सोर्स फोर्स लगाउनु पर्ने, त्यस्तै त्यस्तै प्रब्लमहरू सल्भ भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले अघि परिवर्तन भन्नुभयो नि, परिवर्तन भनेको अब पुरानो पार्टीमा नि एक किसिमको परिवर्तन, एउटा रिफर्म भएर एउटा दल आएको छ भने यो क्षेत्रमा अरू अर्को चाहिँ पार्टीबाट पनि एउटा चाहिँ कार्यकारी पदमा बसेर आफूलाई प्रुभ गरेर आएको व्यक्ति हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ। उहाँहरूको सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
सम्भावना त अब त्यस्तै हो, अब भइरह काम त भइरह विकासको।
मैले भन्न खोजेको बुझ्नु हो नि, जस्तो नेकपा एमालेबाट वासुदेव घिमिरे तिलोत्तमा नगरपालिकालाई अब अन्तर्राष्ट्रिय रूपमा चिनाउन सफल भएको व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँ पनि यो क्षेत्रमा उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसै गरी गगन थापाले लिड गरेको पार्टी नेपाली कङ्ग्रेस रिफर्म भएर आएको छ, यहाँ सुशील गुरुङ नयाँ उम्मेदवारको रूपमा हुनुहुन्छ। उहाँहरूको सम्भावना के देख्नु भएको छ? अन्य पार्टीले पनि नेकपाबाट पनि एउटा फैज अहमद खाँलाई उठाएको छ, यसै गरी राप्रपाबाट गौरव बोहरा पनि हुनुहुन्छ। यसो हेर्दाखेरि प्रतिस्पर्धा अथवा सम्भावनाको हिसाबले कुराकानी गर्दा उहाँहरूको के छ भनेर मैले तपाईँलाई प्रश्न गरेँ।
अनि सबै क्यान्डिडेटहरू जो सबै राम्रो हुनुहुन्छ होइन। वासुदेव घिमिरे पनि राम्रै क्यान्डिडेट हो, अब सबै राम्रो हुनुहुन्छ। अब कम्पेरिटिभली अब कसले के गर्छ सबको त भन्न सकिन्न होइन। जस एज अ वेल त्यो पुरै समग्रमा भन्नुपर्दा अब क्रेज हेरेर होइन सबैको अब भित्री अब
मुख्य प्रतिस्पर्धा को को बिचमा अथवा कुन कुन पार्टी बिचमा होला जस्तो लाग्छ तपाईँलाई प्रतिस्पर्धाको हिसाबले?
प्रतिस्पर्धाको हिसाबले त त्यही रास्वपा, नेपाली काङ्ग्रेस अनि एमाले, त्यही तिनटै होला जस्तो लाग्छ मेरो विचारमा है।
तिनटै दल बिचमा हुन्छ है। हस्, धन्यवाद सर।
Thank you, धन्यवाद।
बुवा नमस्कार, हजुरको शुभ नाम
नमस्ते हजुर, नमस्ते। मेरो गिरधारी खनाल।
के छ? यहाँ अब चुनाव एकदमै नजिक आउँदैछ होइन,
हजुर,
यहाँको माहौल कस्तो पाउनु भएको छ?
यहाँको माहौल अहिले चाहिँ नि अहिले देखेअनुसार सबै झिसमिस छ हेर्नुहोस्।
हजुर,
को कता छ भन्ने कुरो माहौलै बुझ्न सकिया छैन।
ए हजुर। उम्मेदवारहरू कतिको आउनु भएको छ, के के एजेन्डा लिएर आउनु भएको छ तपाईँहरूका?
उम्मेदवारहरू खासै नेताहरू देखिनु भएको छैन यहाँ।
हजुर
अब प्रचार प्रसार उहाँहरूको ऊ चाहिँ नि अलिअलि गत चुनावमा जस्तो छैन, हल्का फुल्का छ।
हजुर। मत हाल्दाखेरि कस्तो उम्मेदवारलाई अथवा कस्तो प्रतिनिधिलाई छनौट गर्ने सोच बनाउनु भएको छ?
मत हाल्दाखेरि त अब राम्रो प्रतिनिधि, राम्रो उम्मेदवारलाई चाहिँ नि दिने लक्ष्य हो, विकास प्रेमीलाई।
हजुर,
अब विकास देख्नु भएको छ यहाँ, यो धुलो बढिया छ, अब गर्ने कसले हो
ए हजुर। यो गर्ने कसले भन्ने पनि समस्या भयो कि, जस्तो स्थानीय सरकारले गर्ने हो कि प्रदेशको मन्त्रीले गरिदिने हो कि अथवा केन्द्रको सांसदले गरिदिने हो कि भन्ने अझै बुझाइमा पनि समस्या भयो।
समस्या भयो, बुझ्नुभयो? गरिदिने हो। अब अहिले यहाँ उठेका उम्मेदवारले यो देखिरहेछन्, गर्ने कसैले पनि होइन।
हजुर
अब मतदान हामीले मतदान गर्नै पर्यो।
हजुर। अब यो जेनजी आन्दोलनपछि एउटा कस्तो छ भन्दा नयाँ र पुरानो भन्ने एउटा त्यो भाष्य नै स्थापित भएको छ होइन। तपाईँहरूले नयाँ आइदिएमा यो देशको विकास हुन्थ्यो जस्तो लाग्छ कि पुरानैले पाका पुस्ताले नै गर्छन् जस्तो लाग्छ तपाईँलाई?
है, नयाँ र पुरानो भन्ने होइन, हामीलाई राम्रो चाहिने काम गर्ने मान्छे चाहियो, बुझ्नु, राम्रो उम्मेदवार चाहियो, चाहे नयाँ आओस् चाहे पुरानो आओस्।
हजुर।
हामीले सोद्धाखेरि चाहिँ नि नयाँ र पुरानोमा सवाल छैन, राम्रो उम्मेदवार चाहियो, यो क्षेत्रको राम्रो विकास गर्ने खालको।
को देख्नु भएको छ अहिलेसम्म यो ठाउँमा?
अब उहाँहरूको कुरो सुन्दाखेरि सबैले हामीले गर्छौँ भन्नुहुन्छ, अब गरेको केही छैन, त्यसो हुँदाखेरि कसलाई भन्ने,
हजुर। अपेक्षा केही छन्?
अपेक्षा केही पनि छैन। यहाँ आएर चाहिँ नि राम्रो काम गरिदिए हुन्थ्यो भन्ने त्यही एउटा अपेक्षा हो, अर्को छैन।
हजुर
खासै गर्नु होला जस्तो छैन कुनै।
हजुर। यो ठाउँबाट अब प्रतिस्पर्धाको हिसाबले कुन कुन पार्टी बिचमा प्रतिस्पर्धा होला जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ चाहिँ नि हामीले देखेको हल्ला अनुसार होइन, अब चारवटा पार्टी देखिएका छन्,
हजुर। कसको पल्ला भारी पर्ला जस्तो लाग्छ?
त्यो त समयले बताउने कुरो, हामीले बताउन सकिन्छ
अहिले बताउन सक्ने अवस्थामा छैन है।
छैन।
नमस्ते, सुरज गुप्ता।
हजुरको शुभ नाम? सुरज गुप्ता है।
हजुर
हजुरको यही आफ्नै पसल हो होइन?
हजुर।
अमुवामै पर्छ।
हजुर।
के छ अब चुनाव एकदमै नजिकै छ, यहाँको माहौल के छ चुनावी?
माहौल त ठिकै छ, राम्रै छ, तर पहिला जस्तो मान्छेहरू त्यसरी पार्टीको झन्डा लिएर चाहिँ त्यसरी चाहिँ अहिले हिँडेको छैनन्। जे होस् माहौल ठिक ठिकै छ, त्यस्तो खासै पहिला जस्तो माहौल चाहिँ छैन। जे होस् अहिले जति पनि उम्मेदवारहरू आउनुभएको छ उहाँहरूले जे होस् यङ केटाहरूलाई चाहिँ, हामी जस्तो यङ केटाहरूलाई चाहिँ जे होस् हामी जेनजीको उम्मेदवारै धेरै जसो हुनुहुन्छ अहिले पनि होइन। जे होस् उनीहरूको कुराहरूलाई चाहिँ राम्रो तरिकाले हामीले पनि अब आउने समस्याहरू छ, अहिले जेनजीले गर्दाखेरि यो धेरै समस्याहरू आयो होइन। अहिले समस्याले गर्दा जेनजीहरूले यस्तो गर्न पुगे, समाज यो देशमा यस्तो यस्तो समस्याले गर्दाखेरि अब यिनीहरूलाई चाहिँ हामीले सोल्युसनमा ल्याउँछौँ। यिनीहरू यो समस्याहरू छ, यिनीहरूलाई हामी राम्रो तरिकाले अब आएर हामी चाहिँ सुध्रेर आउँछौँ भन्ने कुराहरू राखेका छन् तिनीहरूले।
राख्नु भएको छ, सबैले त्यस्तो गर्नुभएको छैन।
हजुर, सबैले
यहाँ चाहिँ धेरै युवा नै हुनुहुन्छ उम्मेदवारहरू।
लगभग यो नै।
के छ यहाँको सम्भावनाको हिसाबले, प्रतिस्पर्धाको हिसाबले कसले यो क्षेत्रबाट बाजी मार्ला जस्तो लाग्छ तपाईँलाई यो क्षेत्रमा?
यो क्षेत्रमा अब सबैको आफ्नो आफ्नो होइन राम्रै छ पार्टीहरू त होइन, सबैको आफ्नो आफ्नो धारणा छ। र जे होस् चाहिँ अहिले चाहिँ परिवर्तन ल्याउनुपर्छ, एउटा परिवर्तन चाहिँ गर्नुपर्छ होइन। यङ केटाहरूको जस्तै यङ युवाहरूको जस्तै सबैको आफ्नो आफ्नो मुद्दाहरू छन् होइन, त्यो सबैलाई सोल्युसन गरिदिने, आवाज उठाइदिने, संसदमा सबैको समस्याहरू हेरिदिने, त्यस्तो टाइपको चाहिँ उम्मेदवारले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हजुरको शुभ नाम?
नमस्ते हजुर, म अर्जुन भण्डारी, शुद्धोधन 3 बेतानीबाट।
अर्जुन भण्डारी। के छ चुनावी माहौल यहाँको?
चुनावी माहौल अहिले समग्रमा हेर्दाखेरि त अब राम्रै छ।
राम्रै छ है।
उम्मेदवारहरू हिँडिरहनु भएको छ, घर दैलो कार्यक्रमहरू भइरहेछ।
हजुर, के सोचेर भोट हाल्ने सोच गराउनु भएको छ? के के एजेन्डा हेरेर कस्तो व्यक्तिलाई यो ठाउँबाट जिताउन खोज्दै हुनुहुन्छ?
व्यक्ति भन्दै गर्दा त अब योभन्दा अगाडि पनि हामीले चुनाव त दिएकै हो।
हजुर,
अब यो क्षेत्र अब विशेष त अब हाम्रो यो 3 नम्बर क्षेत्र अन्तर्गत देखिएका समस्याहरू जसले अलि बढी मनन गरेर यसप्रति चाहिँ अब पारी, अब हाम्रै क्षेत्र हेर्दाखेरि अब पारीको दाँजोमा हामी चाहिँ अलि पिछडिएको हो कि जस्तो पनि लाग्छ। अब क्षेत्र 3 नम्बर उता पारी पनि छ अथवा बुटवलको कम्पेरिजनमा अब हामीले पनि यहाँको जनताहरूले पनि अब अहिलेको शिक्षा, स्वास्थ्य, यातायात यिनै कुराहरू नै हुन् अलि जोड तोड।
यहाँ खास गरी प्रतिस्पर्धाको हिसाबले कुन कुन पार्टी बिचमा प्रतिस्पर्धा देख्नुहुन्छ?
अब प्रतिस्पर्धा हेर्दाखेरि अब अहिले बजारी माहौल देशव्यापी हेर्दै गर्दा अब रास्वपा, एमाले र नेपाली काङ्ग्रेस आबद्ध नै अलि बढी सुनिन्छ। अब त्यसमा पनि अब यहाँको अहिलेको सिनारियो चाहिँ अब त्यही तिनवटा मध्येकै हुन्छ कि जस्तो पनि लाग्छ।
हजुर, पल्ला भारी कसको पर्ला?
पल्ला भारी भनेर अब व्यक्ति यही अघि पछि भन्ने चाहिँ छैन। अब जे होस् अहिलेको चुनावी हेर्दाखेरि चाहिँ अब सम्पूर्ण पार्टीबाट उम्मेदवार भएको हिसाबले अब 20-40 त्यस्तै अब नजिक नजिकै डिफ्रेन्स हुन्छ कि जस्तो लाग्छ।
हजुर, जस्तो अब यो जेनजी आन्दोलन भइसकेपछि एउटा नयाँ र पुरानो पुस्ता बिचमा एउटा छुट्टै बहस के भन्नाले पनि एउटा एका थरीले युवाको मात्र कुरा गर्ने, अर्को थरीले बुढापाका अलिकति अनुभवी पुस्ताको मात्र कुरा गर्ने होइन। तपाईँलाई के लाग्छ, यो अब नयाँ नेतृत्व, चुनावपछिको नेतृत्व नयाँ पुस्ताले गरिदियोस् भन्ने चाहना छ कि अथवा पुरानै पुस्ता मध्येको पाएको पुस्ताले गरिदियोस् भन्ने छ?
अब नयाँ पुस्ता विचारमा नयाँ भएर आइदिनु भयो भने त राम्रै हुन्छ।
हजुर
अब पुरानोमा पनि अब काम गराई अब जुन त्यो जेनजी आन्दोलनपछि चाहिँ सबक चाहिँ सिक्नु भएको छ होला सबैजनाले, अब चाहिँ हामी अलि हुनुपर्छ है भन्ने कुराहरू चाहिँ पुरानोमा पनि आएको छ चेतना चाहिँ।
हजुर हजुर।
अब नयाँ आउँदै गर्दा अथवा पुरानो नै हुँदै गर्दा पनि हामीलाई त्यस्तो ऊ भन्ने चाहिँ छैन। अब
प्रधानमन्त्रीको उम्मेदवार तिनवटै दलले बनाइरहेको अवस्था छ अहिले होइन। बालेन शाह राष्ट्रसभाबाट, केपी ओली नेकपा एमालेबाट, गगन थापा नेपाली कङ्ग्रेसबाट होइन।
हजुर हजुर हजुर।
यी तिनवटा उम्मेदवारमध्ये अलिकति योग्य उम्मेदवार होइन, एउटा मतदाताको रूपमा अहिले प्रत्यक्ष कार्यकारीको अभ्यास जस्तै गरेर पार्टीहरूले एक किसिमले प्रचार अभियान गराइरहेका छन् होइन, कुन नेतृत्व आउँदा चाहिँ ठिक होला जस्तो लाग्छ तपाईँलाई यो तिनवटा मध्ये?
व्यक्ति नै अहिले अब
व्यक्ति पनि भयो, पार्टी पनि भयो।
जो आउनुहुन्छ योग्य, अब देशको हितको ना उस लिएर आउनुभयो भने तिनै तिनवटा मध्ये जो आउँदा पनि त्यस्तो हामीलाई तलमाथि होला जस्तो लाग्दैन।
हजुर, तपाईँलाई के लाग्छ यो माहौल हेर्दाखेरि सम्भावनाको हिसाबले?
अब बजारी माहौल हेर्दाखेरि अब अलि नयाँ, अहिले नयाँ उदाउँदै गरेको पार्टी, अब जुन पहिला अहिले अब नयाँको माहौल चाहिँ अलि बढी देखिन्छ देख्नलाई बजारमा प्रचारको हिसाबले हेर्दा।
हजुर,
अब नतिजा यही नै भन्ने कुरा चाहिँ अब चुनाव पछि नै थाहा होला।
चुनावपछि थाहा होला होइन? हस्, धन्यवाद।
Thank you.
बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार बाबु। श्याम पौडेल।
श्याम पौडेल है।
हजुर हजुर, मोतीपुर 17, बुटोल 17 हरिहरपुर।
हजुरको घर? बुटोल 17 हरिहरपुर है।
हजुर
के छ अब चुनाव एकदमै नजिक आइरहेको छ होइन, यहाँको चुनावी माहौल कस्तो पाउनु भएको छ?
हजुर, आइरहेको। यहाँको चुनावी माहौल राम्रै छ बाबु। अब अहिले यसो चाहिँ यही नयाँ पार्टी युवाहरू खोज्दै अलिकति लहर त्यतापट्टि छ।
लहर त्यतातिर छ होइन।
हजुर
अब यहाँ भिडन्त प्रतिस्पर्धा हेर्दाखेरि कुन कुन पार्टी बिचमा प्रतिस्पर्धा होला जस्तो लाग्छ बुवा हजुरलाई?
हजुर, यहाँ त अहिले खास गरेर पुरानो पार्टी ए सूर्य अनि घन्टी,
हजुर, घन्टी र सूर्यबीच प्रतिस्पर्धा हुने देखिन्छ होइन?
त्यसपछि तेस्रो नम्बरमा काङ्ग्रेस देख्छु मैले हाम्रो यो मेरो हरिहरपुर टोलमा।
हजुर
अब अन्त त मैले त्यति बुझेको छैन।
हजुर
अब यो 17 नम्बर ठुलै वार्ड छ के, अन्त म घुम्ने, म त घरै किसानी गर्ने, यसै गाई भैँसी बाख्रा पाल्ने, घरै बस्ने मान्छे, त्यति राजनीतिमा म हिँडेको पनि छैन।
हजुर हजुर
अब मैले त्यति अन्त बाहिर बुझेको छैन। हाम्रो यही टोलमा भने यो तिन पार्टीको एमाले र घन्टी पहिलो, अनि तेस्रो पार्टी चाहिँ काङ्ग्रेसमा अलिकति प्रतिस्पर्धा देखिन्छ।
हजुर। यो क्षेत्रमा कसले विजय हासिल गर्ला जस्तो लाग्छ तपाईँलाई?
पक्कै भन्न त सकिन्न बाबु, पक्कै भन्न त सकिन्न अहिलेमा।
हजुर हजुर।
त्यही पनि यसो माहौल बुझ्दाखेरि यसो त्यही घन्टीले गर्छ कि अघि छ कि जस्तो छ हिजोको माहौल यहाँ हेर्दाखेरि।
ए हजुर।
हजुर, त्यही हो।
के के अपेक्षा राख्नु भएको छ अब जो जनप्रतिनिधि हुन्छ?
हाम्रो त बाबु अब अपेक्षा त यही हो, यो बाटो यत्रो हाम्रो यहाँ रानीगञ्ज जाने हरिहरपुर र रानीगञ्जको सिमानामा पर्छौँ हामी।
ए हजुर
यो वार्ड त एउटै 17 नम्बरै हो, बाँकी रानीगञ्ज र हरिहरपुर पर्छ। यो बाटोहरू पिच हुनु पर्यो होइन।
हजुर हजुर।
अब खानेपानीहरू सबै त्यो त छ अहिले आएछ ल्याए है। अब यी बाटाको खास गरेर बाटाको हाम्रो समस्या यहाँ भनेको हिँड्न बर्खामा हिलो, हिउँदमा धुलो, बाटो छैन, बाटो एकदमै पुरानो गोरेटो छ, त्यति पिच हुनु पर्यो, यही विकास हुनु पर्यो होइन। त्यही।
हस् बुवा, धन्यवाद छ।
हस्, धन्यवाद।